हेलो साथीहरू, welcome to my vlog है। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि बिरिङ जाँदैछौँ। आज के छ भन्दाखेरि छठ पूजा रहेको छ। सायद तराईमा बस्नेले मात्रै थाहा हुन्छ होला यो है। अनि त्यही हो, कहाँबाट ल्याएको अङ्कलले, कहाँबाट ल्याएको। अनि हाम्रो यहाँ भाइ छन्, सफल भाइ, अनि हाम्रो केटाहरू छन्। अब हामी यसो हिँड्दै हिँड्दै बाइकमा जाने भनेको, तर हिँड्दै हिँड्दै हामी टक्कसँगले बिरिङ यसो एक लट झिमिक्क, धेर बेर पनि होइन, धुलो धेरै हुन्छ कि फेरि, धेर बेर होइन, हल्का झिमिक्क पुगेर हामी फर्किहाल्ने हो। हामी चाहिँ अहिले टक्कसँगले प्रवेशद्वारबाट टक्कसँगले भित्र छिरिसकेको छौँ। यहाँ चाहिँ दादा र म छौँ है टक्कसँगले। त्यही हो, अब यसो एक राउन्ड भित्र हानेर हामी फेरि फर्किनेछौँ। अब टक्कसँगले यहाँनिर हामी यहाँ छिर्दैछौँ है। धुलो चाहिँ फेरि नेक्स्ट लेभलको छ है, धुलो छ तर के चाहिँ गर्नु होइन केटा हो, धुलो भएर पनि जानै पऱ्यो, हेर्नै पऱ्यो यसो पर्व जिन्दगी यस्तै छ।
जिन्दगी यस्तै छ।
हाम्रो यहाँ सफल भाइ छन् है, भाइले हामीलाई यहाँ टक्कसँगले घुमाउँछन् अब। अनि यत्तिको पटेका पड्काइदिएपछि त मादार लभली हान्छ नि केटाहरू, लभली हान्छ नि। यहाँ चाहिँ फेरि मान्छे हराएछ साथीहरू होइन, यो चाहिँ हराएको हराइ गर्छ म हो भन्न जानु मिल्ने।
नाच्नु जाउँ हौ बरु।
जाउँ, मेरो भाइ हरायो भने त
कालो कालो छ भनेर।
त्यही हो, हामी चाहिँ यहाँ टक्कसँगले अझै हिँडिरहेको छौँ होइन। यस्तो खासै भिड पनि हामीले यहाँ देख्न सकेको छैन होइन। त्यही यहाँ छेउछेउमा स्टलहरू चाहिँ देखिरहेको छ। हामी यहाँ छेउछेउमा जानु छोडेर यसो हामी एक राउन्ड घुमेर, धेर त होइन आधी भइसक्यो, अब अलिकति फर्किहाल्ने भन्ने सोच छ हाम्रो होइन। त्यही हो, यहाँ परीहरू हो, झिल्के लगाएर टाउकोमा झिलिक मिलिक झिलिक मिलिक लगाएर परी नै भयो कि क्या हो यहाँको लिएर गाह्रो छ हौ। त्यही हो, यहाँ फेरि यहाँ केही कुरा खानु भनेको धुलो खानु हो क्या, केही कुरा यहाँ खानु भने चाहिँ धुलो खानु हो। डल्लै धुलो मामाकुले। त्यही हो, हामी यहाँ देख्न सकिन्छ मान्छेको खासै भिड त नभए पनि ठिकै छ यत्तिको। ओहो, भिडियो गर्ने धेरै छन् त हो, धेरै छन्। नाम सोध्नु पर्छ क्या हो, त्यही त नाम सोध्नु पर्छ क्या हो, को हो भिडियोग्राफी हान्ने भनेर फेरि यहीँबाट मलाई लखेटे यसो
तर कसै न कसैको माइएला यसो
लखेट्छन् होला भाइ, यसरी हेऱ्यो भने त, हेर्दै भने त ठिकै छ।
मैले त हेर्दा के हुँदैन।
अब भाइ भएपछि त हेरिदिउँ।
अब हाम्रो बिच कलाकारहरूको उपस्थिति भइसकेको छ। अब चाँडैभन्दा चाँडै हाम्रो कार्यक्रम सुरु हुने जानकारी गराउन चाहन्छु।
ठिकै छ, ठिकै छ। ए अब पो कार्यक्रम सुरु हो, ल ठिक छ ठिक छ।
म सम्पूर्ण कार्य समितिज्यूलाई फेरि पनि आग्रह गर्न चाहन्छु।
हामी कलाकारहरूलाई देख्न सकिन्छ साथीहरू। ओहो, नाच्दै रहेछ दादा, ओइ नाच्दै रहेछ, नाच्दै रहेछ दादा, नाच्दै रहेछ। हामी
दर्शन गर्न सेती बेणी जाउँ, दर्शन गर्न सेती बेणी जाउँ।
यत्तिको नचाइले चाहिँ मार्छ क्या। आतङ्ककारी भइरहेछन् होइन यहाँ, टक्कसँगले बम पड्का पड्का छेउमै हो फेरि खुट्टामा छोडे त भिडियो गर्ने त्यही पड्काउनु छोडे, ओ फेरि पड्का। अनि यत्तिकोमा आतङ्ककारी यहाँ भएपछि ठिक्क ए पड्केछ धन्न। छन् यहाँ ठाउँ ठाउँमा आतङ्ककारीहरू छन्, केही छैन। ल यत्तिको भएपछि ठिकै छ होइन हाम्रो भाइ। ओ भाइ अनि आतङ्ककारीहरू कम।
शङ्कर भोले दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन।
पछि यहाँबाट निस्केको साथीहरू होइन, भिड धुलो तर केही छैन, रमाइलो भयो एकछिन भयो भने। यो हाम्रो निस्किने गेट रहेछ, साथीहरू चाहिँ एकछिन बस्ने भयो होइन। सफल भाइ र म चाहिँ टक्कसँगले निस्किनु पऱ्यो भनेर सोच गरेको हो। ठिक छ, भाइ र म चाहिँ टक्कसँगले निस्केर घरतिर अब सिधै हो, भाइ पनि घर म पनि घर।
अब घरतिर जाने, यहाँ बसेर काम भएन।
कोमा बेनेलीमा आउँछ त हौ, बिएमडब्लुमा थुक्कामा कसले बिएमडब्लु सब उतो लगाएको रहेछ हौ, गाडीहरू लगाएछ हौ सबै।
उसले क्या फुच्चा फुच्चा लागेको छ।
म त बिएमडब्लुमा ओहो होइन, 12-13 लाखको गाडीमा थेट कुन चाहिँ बाइकलाई मा गार्ड सार्ड अगाडि पछाडि गार्ड सार्ड लगाएर गाह्रो छ, गाह्रो छ।
सान भनेको त हेरे न, उसले बाँधेको रहेछ हौ।
मोडिफिकेसन पनि गर्नु तर अति नगर्नु।
अति नगर्नु।
तर केही छैन, मान्छेको मन हो, पायो जे गर्न पायो, हामीले बोल्नु पाएन। अहिले त्यहाँ किन गरेको भनेर बोल्दा मुखमा हान्ला। खोइ तिम्रो फोन पो छ त नि त्यहाँ।